भगवती पाण्डेलाई दण्डित गर, भगवती पाण्डेलाई दण्डित गर।
भगवती पाण्डे जसले तामाङको मुटुमाथि, मगरको मुटुमाथि भाला प्रहार गर्ने काम भयो, उसलाई कुनै पनि बहानामा कुनै पनि मानेमा छोड्न मिल्दैन भनेर चाहिँ खबरदारी गर्न खोजिरहेका छौँ।
त्यतिखेर पुरा घेरो हालेर र एउटा सिभिल पुलिसमा प्रशासन आएर सिभिलमा आएर एउटा ढुङ्गा पठाएको जस्तो गरेर हामीलाई घेरेर हाम्रो निर्ममपूर्वक हाम्रो जुन तामाङ समुदाय र मगर समुदायको चेली दाजुभाइलाई
जातीय हिंसा बन्द गर, आदिवासी जनजाति एक हौ, आदिवासी जनजाति एक हौ।
हामीले अन्याय हुँदाखेरि हामीले न्याय माग्नु जाँदाखेरि के हामीलाई जबरजस्ती दबाउनु खोज्ने?
कानुनको आधारमा यदि गल्ती गरेको छ भने गल्तीको सजाय पनि दिनुपर्छ, त्यो प्रमाणित गरोस्।
एएसपी साहब हुनुहुन्छ होइन, दानबहादुर कार्कीज्यू, उहाँको आदेशमा हाम्रो जुन चेलीहरूलाई निर्ममतापूर्वक कुटपिट गरी संवेदनशील अङ्गमा लट्ठीले घोच्ने, लुगा फुकाल्ने, प्यान्ट फुकाल्ने सम्मको हरकत गरेको छ।
महान तामाङ समुदाय र महान मगर समुदाय, मुस्लिम समुदायमाथिको विभेद, सम्पूर्ण धरतीवासी मूलवासीहरूमाथिको विभेद अन्त्य हुनुपर्छ।
जनजाति एक हौ, आदिवासी जनजाति एक हौ। शीतल पाण्डे कारबाही गर, शीतल पाण्डेलाई कारबाही गर, शीतल पाण्डेलाई कारबाही गर। फरार अभियुक्त भगवती पाण्डेलाई कारबाही गर, फरार अभियुक्त भगवती पाण्डेलाई कारबाही गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। भगवती पाण्डेलाई कारबाही गर, भगवती पाण्डेलाई कारबाही गर।
स्वागत गर्न चाहन्छु। र यति बेला
घटना हाम्रो शान्तिपूर्ण र्याली के अरे विरोध सभा थियो। हामी चाहिँ शीतल पाण्डेजीलाई काठमाडौँ जिल्ला परिषदमा पोखरो जुन हामीले निवेदन दिएका थियौँ र त्यहाँबाट हामीले निवेदन दिएर पनि 7 दिनसम्म पनि उहाँलाई पक्राउ गर्नु भएन, पक्रिनु भएन। नेपाल सरकारको जुन प्रशासनहरूले अथवा नेपाल सरकारले पक्राउ नगरिसकेपछि हामीले उहाँलाई पक्रेर कारवाही गरिपाउँ भनेर चाहिँ हामी जुन विरोध सभामा पुगेको थिएँ र हामीलाई चाहिँ जुन कुरा त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ हामी धरना दिइसकेपछि शीतल पाण्डे भित्र लिएको छ भन्ने जस्तो एउटा सुरक्षाकर्मीले भन्नुभयो। र हामीले जुन हाम्रो तामाङ घेदोङ्ग अध्यक्ष मोहन गोलेजी र मगरात सङ्घ अध्यक्ष उहाँ त्यहाँभित्र गएर हेरेर आइसकेपछि भित्र रहेछ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, भित्र छ भने अब हामी छोटो रूपमा कोण सभा गरौँ, 5 मिनटभित्र हाम्रो कोण सभा सिताएर हामी जाउँ भन्ने हिसाबले हामी जुन बसेको मात्रै त्यो साइड लाएर त्यतिखेर पुरा घेरो हालेर र एउटा सिभिल पुलिसमा प्रशासन आएर सिभिलमा आएर एउटा ढुङ्गा पठाएको जस्तो गरेर हामीलाई घेरेर हाम्रो निर्ममपूर्वक हाम्रो जुन तामाङ समुदाय र मगर समुदायको चेली दाजुभाइलाई जुन काठमाडौँ परिषदका एएसपी साहब हुनुहुन्छ होइन, दानबहादुर कार्कीज्यू, उहाँको आदेशमा हाम्रो जुन चेलीहरूलाई निर्ममतापूर्वक कुटपिट गरी संवेदनशील अङ्गमा लट्ठीले घोच्ने, लुगा फुकाल्ने, प्यान्ट फुकाल्ने सम्मको हरकत गरेको छ पक्रेर। यसको घोर विरोध गर्न चाहन्छु र यसमा नेपाल सरकारले क्षतिपूर्तिसहित नेपाल सरकार र अदालतले माफी मागेर हामी समुदायले कसरी हाम्रो माग पुरो गर्ने हो, होइन भने आगो जल्छ। यो देशमा हामी युगौँदी आदिम कालदेखि हामी बसोबास गरेको मूलवासी तामाङ समुदाय र मगर समुदायलाई दबाउनु खोज्ने, राणाकालदेखि पञ्चकालदेखि हामीलाई पिप्पाको दर्जामा राखेर, हामीलाई भरिएको दर्जामा राखेर कतिसम्म चुप लाग्ने? हामी के अन्याय गर्ने? हामीले अन्याय हुँदाखेरि हामीले न्याय माग्नु जाँदाखेरि के हामीले जबरजस्ती दबाउनु खोज्ने?
हामीले बुझ्न खोजेको त्यो तपाईँ शान्तिपूर्ण तरिकाले धरना दिन जानुभएको थियो, अनि यो घटना चाहिँ कसरी हिंसक बन्न पुग्यो भनेको के कारण?
हजुर, धर्ना अघि नै भने तपाईँलाई, हामी 5 मिनटमा कोन सभा सिद्धम हामी जाउँ भनेर यसो बसेर माइक खोजेको त माइकै छैन, पुलिसले भित्र लगिसकेको छ।
नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? टेकु हिरासत कस्तो छ? टेकु हिरासत कस्तो छ? टेकु हिरासत कस्तो छ? टेकुका प्रहरी प्रमुख दानबहादुर कार्कीलाई निलम्बन गर। टेकुका प्रहरी प्रमुख दानबहादुर कार्कीलाई निलम्बन गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। भगवती पाण्डेलाई दण्डित गर। भगवती पाण्डेलाई दण्डित गर। भगवती पाण्डेलाई दण्डित गर। नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। यातना दिन पाइँदैन। यातना दिन पाइँदैन। नस्लीय प्रहरी चाहिँदैन।
होइन, मानिस कर्मले ठुलो हुन्छ र उसको व्यवहारले ऊ ठुलो हुने हो। जन्मिएको आधारमा कसैलाई पनि ठुलो वा सानोको सर्टिफिकेट दिनु हुँदैन र संविधानले जातीय छुवाछुतलाई वर्जित अपराध मानेको छ। अमेरिकामा रङ्गभेद छ। जर्ज फ्लोइडले जब एउटा अभिव्यक्ति दिएका थिए, कालो जातिको थियो, उनको हत्या भयो। त्यसपछि डोनाल्ड ट्रम्पको कुर्सीको खुट्टा झन्डै भाँचिएको थियो। सम्मानित सर्वोच्च अदालतका माननीय प्रधान न्यायाधीशज्यू भर्खर नियुक्त हुनुभएको छ। म भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा हुने होइन, कानुनको आधारमा यदि गल्ती गरेको छ भने गल्तीको सजाय पनि दिनुपर्छ, त्यो प्रमाणित गरोस्। र महान तामाङ समुदाय र महान मगर समुदाय, मुस्लिम समुदायमाथिको विभेद, सम्पूर्ण धरतीवासी मूलवासीहरूमाथिको विभेद अन्त्य हुनुपर्छ। र यो आन्दोलनकारी जो हुनुहुन्छ उहाँहरू शान्तिपूर्ण रूपले अगाडि बढिरहनु भएको छ। खबरदार, धरपकड गर्न, दमन गर्न पाइँदैन, म यही भन्छु।
आन्दोलनकारीहरूलाई त्यहाँ परिसरमै धरपकड गरेको छ नि चेलीहरूलाई चाहिँ त्यहाँनिर
होइन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। होइन, आदेश दिने सरकारको नाउँमा पनि म मुर्दाबाद भन्न चाहन्छु। यो सरकारले किन यस्तो आदेश दियो? पक्रिने, दमन गर्ने आदेश दिनेहरूप्रति पनि म खबरदारी गर्न चाहन्छु। कसैलाई पनि लाठी बर्साउन पाइँदैन र कोही पण्डितका सन्तान भए भन्दैमा सिंहासनमा बसाउने, कोही धरतीपुत्र मूलवासी जो ढाका टोपी लगाउनुहुन्छ, यो देशमा माया गर्नुहुन्छ, दौरा सुरुवाल लगाउनुहुन्छ, उहाँहरूलाई समान रूपमा हेर्नुपर्छ। म यही भन्छु। Thank you.
अतिक्रमण बन्द गर, सांस्कृतिक अतिक्रमण बन्द गर। नस्लीय अदालतले के भन्छ? नस्लीय अदालतले के भन्छ? भगवती पाण्डेलाई दण्डित गर, भगवती पाण्डेलाई दण्डित गर। टेकुका प्रहरी प्रमुख दानबहादुर।
गर्दैनौँ भने हामी गर्छौँ, गर्दैनौँ भने हामी गर्छौँ। जातीय हिंसा बन्द गर। आदिवासी जनजाति एक हौ, आदिवासी जनजाति एक हौ, समथली जनजाति एक हौ। तामाङ हामी झुक्दैनौँ, मगर हामी झुक्दैनौँ। भगवती पाण्डेलाई कारबाही गर, भगवती पाण्डेलाई कारबाही गर। तामाङ तामाङ एक हौ।
शीतल पाण्डे रङबहादुर कारबाही लादोजी तामाङ मगर ढिक्सिनम खाबन मुला माइती घर आरे गन्दै सेब्री घर तामाङ मगर ढिकबारी सेमुलगन जय सिकबारी सेमुलगन जय सिकबारी तामाङ एकता जिन्दाबाद, मगरात एकता जिन्दाबाद।
मूलत हामीले तीनटा मागको लागि हामीले आन्दोलन गरेका छौँ। पहिलो कुरा भगवती पाण्डे जसले तामाङको मुटुमाथि मगरको मुटुमाथि बाला प्रहार गर्ने काम भयो, उसलाई कुनै पनि बहानामा कुनै पनि मानेमा छोड्न मिल्दैन भनेर चाहिँ खबरदारी गर्न खोजिरहेका छौँ। पहिलो कुरा। दोस्रो कुरा अस्ति हामीले 17 गते शान्तिपूर्ण तरिकाले हामीले न्यायको मागको लागि आन्दोलन गर्दै गर्दाखेरि चाहिँ हाम्रा साथीहरूमाथि चाहिँ व्यापक धरपकड भएको छ, व्यापक लाठीचार्ज भएको छ, हाम्रा साथीहरू धेरै घाइते हुनुभएको छ। प्रहरी हिरासतभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारको विरुद्धमा नेपाल प्रहरीका अधिकारीहरूले चाहिँ जबरजस्त रूपमा चाहिँ कुटपिट गरिएको छ। ती कुटपिट गर्ने अधिकारीहरूलाई चाहिँ कानुनी कारबाही होस् भन्नको लागि आज कार्यक्रम चाहिँ गरिएको छ। त्यसै गरेर साथीहरू हामीले भनेका छौँ, हाम्रो तर्फ थुप्रै साथीहरू घाइते हुनुभएको छ। थुप्रै साथीहरू घाइते भएको हुनाले हाम्रा थुप्रै आदिवासी आन्दोलनकर्मी साथीहरूको थुप्रै क्षति भएको छ। यसको क्षतिपूर्ति यो सही सरकारले, गृह प्रशासनले निज अभियुक्त भगवती पाण्डेले भर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। त्यसै गरेर साथीहरू हामीले आज मात्रै पनि माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्रीज्यूलाई हामीले बिहान भेटेका छौँ। कुनै पनि मानेमा यो अभियुक्तलाई, यी अपराधीलाई चाहिँ छोडियो भने चाहिँ नेपालको तामाङ समुदाय, नेपालको मगर समुदाय, नेपालको आदिवासी मूलवासी समुदायले छिटोभन्दा छिटो होस् भन्ने कुरा यहाँहरूको बिचमा हामी सबैले राख्न चाहन्छौँ। यति कुरा यहाँहरूको बिचमा राख्नु, यही कुरा राख्दै बाँकी हाम्रो अतिथि वक्ताहरूले धेरै कुरा राख्नुहुनेछ, यहाँहरू चाहिँ सम्मिलित भएर सहभागी हुनुहुनेछ भन्ने अपेक्षा सहित मेरो भनाइलाई यहीँ बन्द गर्न चाहन्छु। जय तामसालिङ, जय मगराज, जय नेपाल, धन्यवाद।